बिना सुजीको खाउँ खाउँ लाग्ने गोजेको चाहिँ रेसिपी चाहिँ हजुरहरू समक्ष आज प्रस्तुत गर्दैछु। आदरणीय साथीहरू, आज चाहिँ म हजुरहरूलाई बिना सुजीको गोजिया चाहिँ बनाएर देखाउन गइरहेको छु। गोजी पकेट जे भने पनि हुन्छ, केटाकेटीहरूले पकेट पनि भन्छन्। त्यसका लागि चाहिँ मैले 1 केजी 1.25 केजी चाहिँ मैदा चाहिँ छानेर लिइसकेको छु। अब त्यसमा थोरै एक चिम्टी नुन लगाउँदैछु। त्यस पछाडि 4-5 चम्ची घिउ, अब यसलाई मजाले मार्नुपर्छ। मजाले पिठो डुलाउँदै मार्दै गर्नुपर्छ, यसलाई नरम पार्ने गरी। यो घिउ र पिठो चाहिँ मजाले मिक्स हुने गरी मार्ने। मैले यो घिउ लाएर मजाले मिक्स गरिसकेको छु। अब यो लगभग घिउ र पिठो मिक्स भइसकेको छ। अब यसरी डल्ला डल्ला पर्छ। अब यति गरेपछि बुझ्यो कि घिउ र पिठो चाहिँ मजाले मिक्स भइसक्यो। अब त्यसपछि थोरै थोरै पानी लगाएर चाहिँ म डल्लो बनाउँदैछु। यसलाई अझै मिक्सनु पर्यो। थोरै पानी लगाउँदै डल्ला बनाउँदै पिठो चाहिँ जति माडो त्यति चाहिँ गोजिया कुरुम कुरुम हुने, नरम हुने हुन्छ। मुसिसकेको छ पिठो। अब म यसलाई चाहिँ आधी घन्टा यतिकै छोडिदिन्छु। त्यस पछाडि चाहिँ म यसलाई गोजिया बनाउन रेडी गर्छु। त्यस पछाडि अब म मसला रेडी गर्नुतिर जान्छु। यो आधी घन्टा त्यसै छोडिदिएर छोपिदिएर अब मैले यो गोजियाको लागि चाहिँ मसला रेडी गरिसकेको छु। अब यो चिनी पाउडर मैले थोरै पिसेर चाहिँ मैदा पारेर राखेको। चिनी चाहिँ हजुरहरूले कति लगाउन सक्नुहुन्छ त्यही अनुसार हुन्छ, लगाउनुहुन्छ त्यही अनुसार हुन्छ। यो सबैमा गुलियो भएको कारणले मैले चाहिँ चिनी थोरै राखेँ। त्यसपछि यो छोकडा अनि किसमिस काजुलाई हल्का मैले पिसेर खस्रो खस्रो बनाएर चाहिँ यस्तो बनाएर राखेको छु। त्यसपछि यो पानजिरा सुप, अब यो चाहिँ नरिवल कोरेर चाहिँ मैले नरिवल कोरेर राखेको छु। अब थोरै दालचिनी। अब म यसलाई सबैलाई मिक्स गर्दैछु। छोकडा अनि किसमिस र काजुको चाहिँ मिक्स गरेर चाहिँ मैले हल्का पिसेको हो। यो नरिवल थोरै मैले यो दालचिनी र अलैँचीको धुलो चाहिँ मैले राखेँ। यसले सेन्ट आउँछ मजाले। यो चाहिँ धेरै त्यति राखिनँ मैले, थोरै राखेँ सेन्टको लागि। अब यो पानजिरा सुप, ठुलो सुप मैले यति किमाको लागि चाहिँ 4-5 चम्ची जति चाहिँ मैले लगाएँ। अब यो चिनी, अब यसलाई मजाले मिक्स गर्ने, सबैतिर हुने गरी। हजुरहरूले यसमा सुजीलाई पनि भुटेर लगाउन सक्नुहुन्छ। मैले चाहिँ यो भिन्दै खालको सुजी नलगाइकन बनाएको किमा हो यो। यो धेरै समयसम्म राखेर खान सकिन्छ।
अझ टेस्टी, सुजी लगाएको भन्दा यो अझ टेस्टी हुन्छ, खानामा मिठो हुन्छ। अब यो मसला रेडी भयो। मसला चाहिँ अब रेडी भइसकेको छ। साथीहरू, यो चाहिँ पिठो मुसेर राखेको चाहिँ मैले आधी घन्टा भइसक्यो। अब म यसको लागि गोजे बनाउन जाँदैछु। यहाँ मसला पनि रेडी छ। अब यसलाई सानो सानो डल्ला पार्दै बल बनाउने यसरी। अब यसलाई सानो सानो पारेर बेल्ने। यो साह्रै बाक्लो पनि होइन, साह्रै पातलो पनि, ठिक्कको पारेर चाहिँ बेल्नुपर्छ। भइसकेको छ। अब मैले चाहिँ मसला चाहिँ लगाउँदैछु। अब यसलाई चाहिँ मैले पोको पार्दैछु। गोजे चाहिँ भइसकेको छ। अब यसलाई बिस्तारै अरू पनि बनाउँदै बिस्तारै म अर्को पनि बनाउन जाँदैछु। किमा चाहिँ हजुरहरूले कति लगाउनुहुन्छ त्यही अनुसार हुन्छ। किमा ठ्याक्कै मोमोकै जस्तो हुन्छ, तर यसमा मसला यसको नरिवलको हुन्छ, तर यसमा चाहिँ साथीहरू मैले चाहिँ यो सबै गोजिया चाहिँ बनाइसकेँ। यो गोजियाहरू सबै मैले रेडी गरिसकेको छु। अब म यसलाई तेलमा फ्राई गर्न जाँदैछु, जसको लागि मैले तेल चाहिँ मैले बसाइसकेको छु। अब तेल लगभग तातिसकेको छ होला, तातेको छ कि छैन म टेस्ट गर्दैछु। तेल तातिसकेको छ। त्यसमा मैले बिस्तारै यो गोजिया लगाउन गइरहेको छु। यो गोजियालाई चाहिँ बिस्तारै हात जोगाएर सानो आगोमा बिस्तारै चलाएर चाहिँ हेर्नु त साथीहरू, गोजिया चाहिँ हल्का तेलमा चाहिँ तार्नुपर्छ। स्वादले परिपूर्ण यो गोजिया चाहिँ दसैँ तिहार, दसैँमा त होइन, तिहार, छठ पूजा जस्ता विभिन्न अवसरहरूमा यो ठेकुवा सँगसँगै यो पनि बनाएर खाने चलन छ। यसलाई हल्का एकपट्टि पाक्न दिएर अनि अर्कोपट्टि पल्टाउनु पर्ने हुन्छ। हल्का रातो भइसकेको छ यो।
धेरै ठुलो आगोमा बनाउँदा पनि भित्रसम्म नपाक्ने भएको कारणले गर्दा मैले चाहिँ सानो मिडियम फ्लेममा चाहिँ पकाइराखेको छु। ल, यो गोजे चाहिँ रेडी भइसकेको छ, पाकिसकेको छ, हल्का रातो रातो भइसकेको छ। साह्रै धेर पनि खराउनु हुँदैन र त्यति धेरै सेतो पनि बनाउनु हुँदैन। अब यसलाई म तेलबाट बिस्तारै बाहिर निकाल्छु। त्यस्तै अर्कोपल्ट पनि म लगाउँदैछु। आदरणीय साथीहरू, यो गोजे चाहिँ रेडी भइसकेको छ, सबै पाकिसकेको छ। गोजे चाहिँ रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै यो गोजेलाई चाहिँ बनाएर खान सक्नुहुन्छ। एकदम स्वादिष्ट, बिना सुजीको खाउँ खाउँ लाग्ने गोजे चाहिँ रेडी भइसकेको छ। बुट्टाहरू पनि हजुरहरूले आफ्नो तरिकाले हाल्न सक्नुहुन्छ। मैले चाहिँ यस्तै जाने, हजुरहरूले कस्तो जान्नुहुन्छ, कस्तो जान्नुभएको छ कमेन्ट गर्नुहोला। साथै सुझाव र सल्लाह दिनुहुन्छ भन्ने आशा राख्दै र अनुजा आइडियाको यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै आजको लागि यति नै। फेरि पनि हजुरहरूलाई काम लाग्ने स्वस्थ खानेकुराहरूको रेसिपी र अरू अरू दृश्य, नयाँ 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 खोज र तथ्यहरूको भिडियोहरू लिएर हजुरहरू समक्ष आउने नै छु। हवस् त, नमस्कार।